उहाँ चढ्नु भएको रहेछ सन सिटीबाट।
हजुर।
उहाँ सन सिटीबाट चढ्नु भएको रहेछ। जब माइती घर कटेपछि मेरो साथ चालकले भाडा उठाउँदै लग्यो।
हजुर।
भाडा उठाउँदै लाँदाखेरि उहाँले के भन्नुभएछ भने भाडा कति भनेर सोधेछ। अनि साथ चालकले भने 30 रुपियाँ। अनि खै तेरो भाडा लिस्ट देखाऊ भनेर मैले पनि सुनेँ।
हजुर।
अनि भाडा लिस्ट मैले देखाइदिएँ। अनि यो चाहिँ मन पऱ्यो भाडा लिस्ट बनाएर तिमीहरूले उ गर्छौ भनेर चाहिँ थर्कायो।
हजुर।
त्यो जुन अनुगमन टोली भन्ने व्यक्ति सरले भनौँ न, अनि तिमीहरूलाई म कारबाही गर्छु पख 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 भन्नु। तपाईँले जसो कारबाही गर्नु, हामी सरकारले मापदण्ड पुरा गरेर श्रीमान सरकारले जुन दिएको भाडा लिस्ट तपाईँलाई देखाएको छँदैछन्, अनि त्यो अनुसार भाडा लिस्ट तपाईँले कारबाही गर्न सक्नुहुन्छ भनेर मेरो साथ चालकले भन्नु। अनि भन्दाखेरि तिमी बढी बोलेको यस्तै धम्किरहेको छ। उहाँले मलाई 20 रुपियाँ मात्रै भाडा दिनुभएको छ, 30 रुपियाँ भाडामा उहाँलाई चाहिँ के कारबाही गर्ने, कसले कारबाही गर्ने, उहाँलाई कस्तो कारबाही हुन्छ उहाँलाई, त्यो हुनु पऱ्यो। हामी दुःख गरेर हुन त म एउटा व्यवसाय पनि हो, म आफै चलाउँछु।
हजुर।
मैले त्यसरी हुन कुनै ठाउँमा गल्ती गरेको होला, नगरेको भन्न सकिँदैन।
हजुर।
तर त्यस्तो अनि ऊ त्यसरी मैले उहाँले त्यतिसम्म भनाइ खानुपर्ने चाहिँ मैले त्यसरी बढी भाडा लिएर उ गरेको पनि छैन अहिलेसम्म। अनि मेरो पनि गाडीमा यात्रुहरू अब जहिले अब गाडी चलाएर यत्रो वर्ष भयो, जहिले हिँडिरहने आफ्नै चिनेको यात्राहरू पनि हुन्छ, पेसेन्जरहरू हुन्छ, उहाँहरूको अगाडि मलाई त्यस्तोसम्म बेइज्जत गर्नुभयो उहाँले, त्यतिसम्म गर्न नहुने थियो।
हजुर।
मैले त ऊ अनुगमन टोली हो कि होइन छानबिन गर्नु पऱ्यो, उसलाई चाहिँ कानुन दायरामा ल्याउनु पऱ्यो। अनि मलाई उहाँले चाहिँ मलाई बोलेको मेरो 30 रुपियाँ भाडामा भन्दाखेरि मेरो भाडा लिस्टमा हुँदा हुँदै त्यो हामीले त्यसरी बोल्दाखेरि चाहिँ हामीलाई कानुनी कारबाही गरिसक्नुभयो उहाँहरूले, होइन?
भन्ने तपाईँको माग। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीलाई मध्य उपत्यका यातायातका चालक सागर लामाले विशेष गुनासो गर्नुभयो। राज्यले तोके बमोजिमको भाडा लिँदा केही व्यक्तिहरूले अनुगमन टिम हौँ भन्दै गुनासो गर्दै ट्राफिक प्रहरीसम्म पुर्याएर चिट काट्ने सम्मको वातावरण सिर्जना गरियो भन्ने उहाँको गुनासो छ। हामी प्रत्यक्ष ती सागर लामाका गुनासो के हुन् यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम सागर लामा हो, होइन सर?
सागर लामा।
हजुर।
हजुरले हिजो हाम्रो स्टुडियोमा फोन गर्नुभएको थियो, हामी चालकहरू अन्यायमा पर्यौँ, म स्वयं अन्यायमा परेको महसुस गरिरहेको छु भनेर यहाँले गुनासो गर्नुभयो होइन?
हजुर सर। हजुर।
कुन ठाउँमा के भएको थियो भनिदिनुहोस् त।
खास अब उहाँ चढ्नु भएको रहेछ सन सिटीबाट।
हजुर।
उहाँ सन सिटीबाट चढ्नु भएको रहेछ। जब माइती घर कटेपछि मेरो साथ चालकले भाडा उठाउँदै लग्यो।
हजुर।
भाडा उठाउँदै लाँदाखेरि उहाँलाई भाडा चालकले साथ चालकले उहाँलाई भाडा माग्दाखेरि उहाँले के भन्नुभएछ भने भाडा कति भनेर सोधेछ। अनि साथ चालकले भने 30 रुपियाँ। अनि खै तेरो भाडा लिस्ट देखाऊ भनेर मैले पनि सुनेँ।
हजुर।
अनि भाडा लिस्ट मैले देखाइदिएँ। अनि यो चाहिँ मन पऱ्यो भाडा लिस्ट बनाएर तिमीहरूले उ गर्छौ भनेर चाहिँ थर्कायो।
हजुर।
त्यो जुन अनुगमन टोली भन्ने व्यक्ति सरले भनौँ न, अनि तिमीहरूलाई म कारबाही गर्छु पख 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 भन्नु। तपाईँले जसो कारबाही गर्नु, हामी सरकारले मापदण्ड पुरा गरेर श्रीमान सरकारले जुन दिएको भाडा लिस्ट तपाईँलाई देखाएको छँदैछन्, अनि त्यो अनुसार भाडा लिस्ट तपाईँले जे गर्न के अरे कारबाही गर्न सक्नुहुन्छ भनेर मेरो साथ चालकले भन्नु। अनि भन्दाखेरि तिमी बढी बोलेको यस्तै धम्किरहेको छ। अनि आरएनसीमा पुगेर अनि ट्राफिक बोलाएर ल्यायो। ल्याउँदाखेरि अनि ट्राफिकले के भन्नुभयो भन्दाखेरि तपाईँको गाडीमा अनुगमन टोली परेको रहेछ, तपाईँलाई कारबाही गर्नुपर्छ भनेर। मेरो भाडा लिस्ट छ सर, मैले बढी भाडा त लिएको छैन भनेर मैले सरलाई देखाउँदाखेरि अनि ट्राफिक चढेर मेरो गाडीमा भएको मान्छे पेसेन्जर सबै झार्नुभयो, झारेर गाडी माथि लगेर साइड लगाए। तर उहाँले के भन्नुभयो भन्दाखेरि मलाई एउटा चित्त नबुझेको कारण सर म अनुगमन टोली हो, मलाई त यहाँनिर यस्तो गर्छ भने झन् अरू मान्छेहरूलाई कतिसम्म ठगेको होला, के गरेको होला भन्नुभयो। अनि उहाँलाई चाहिँ मैले कसरी चाहिँ चिने, उहाँले के कार्ड देखाउनु पर्यो?
हजुर, जस्तो उहाँले म अनुगमन टिम बाटै आएको हो, निरीक्षण गर्दैछु भन्दा तपाईँले कार्ड माग्नुभयो?
मैले त्यहाँ गएर नम्बर माग्दा त को र तिमी मलाई मेरो नम्बर दिनलाई भनेर यसरी मलाई धम्काउनु भयो कि मुद्दा सुत्तो हालिदिन्छ तिमीहरूलाई, यसरी धम्काउनु भयो। अझ त्यसरी धम्काएर नि मेरो लिस्ट भनेको यो उहाँ चढ्नुभएको सन सिटीबाट, सन सिटीमा छ,
हजुर, सन सिटी भनिसकेपछि भाडा, तर सन सिटीको हजुर
सन सिटी भाडा सन सिटी सौदी गेट हो होइन सर, सौदी गेटको भाडा 30 रुपियाँ सन सिटी, यसरी 30 रुपियाँ भाडा छ
अब जस्तो यहाँ सन सिटी छ, सन सिटीबाट शहीद गेट सम्मको 30 छ होइन?
सौदी गेट 30 रुपियाँ छ सर।
अब जस्तो हो, सुन्नुहोस् है, सन सिटीबाट 30 रुपियाँ। अब यो सन सिटीबाट यहाँ आउँदा 30 रुपियाँ छ भने जस्तो उहाँ सन सिटीबाट चढ्नुभयो, शहीद गेट नै उत्रिनु भएको थियो?
हजुर, आरनेसी उत्रिनु भएको, आरनेसी उत्रिनु भएको, अझ उहाँले त 20 रुपियाँभन्दा भाडा दिएको छैन, 20 रुपियाँभन्दा भाडा।
हजुर। अब जस्तो यहाँ हामीले यहाँ देखाइरहेका छौँ, सन सिटी यहाँ ठ्याक्क छ होइन, दर्शक समक्ष हामी यो पनि राख्छौँ।
हजुर सर,
यो 30 रुपियाँ शहीद गेट भन्नुभएको छ होइन?
सही गेट। अझ उहाँ त आरनेसी चोक ओर्लिनु भएको छ,
आरनेसी कुन चोक भन्नु?
आरनेसी त्यो काठमाडौँ मल अगाडि ओर्लिनु भयो उहाँ।
हजुर हजुर
शहीद गेटसम्मकै भाडा 30 रुपियाँ छ, यहाँ लिस्टमै छ सर।
हजुर।
मैले
तर उहाँ त्योभन्दा अगाडिपट्टि उहाँ चाहिँ कहाँनिर उत्रिनु भयो भन्नु?
शहीद गेट कटेर आरनेसीमा पुगेर ओर्लिनु भयो।
ए आरनेसी है, त्यहाँसम्म उत्रिनु भयो।
हजुर, आरनेसीमा ओर्लिनु भयो।
अनि तपाईँलाई ट्राफिक प्रहरी आएर जरिवाना गरेको कुन ठाउँ हो?
मलाई त्यही आरनेसीमै हो सर।
ए त्यहीँ बोलाएर उहाँले कारवाही गराउनु भयो।
त्यहीँ उहाँलाई मैले ट्राफिक सरलाई मेरो सरकारले तोकेको भाडा लिस्ट छ, मैले देखाइरहेको छु, तपाईँले किन कारवाही गर्नुहुन्छ, मेरो समितिको मान्छे आउँछ अनि छलफल गराउँदा के हो कसो हो भनेर चाहिँ भन्दा पनि उहाँ सरले पनि मान्नु भएन, कारवाही गरेर छ। अनि यस्तो आफूसँग यसरी नेपाल सरकारले लिएको भाडालाई सुत्तो उहाँहरूले उल्लङ्घन गरेर हामीलाई जथाभावी गर्ने यो त सिधै अन्याय पऱ्यो नि त सर।
पक्कै पनि यदि यो तपाईँले यहाँ देखाउनु भएको छ, जसरी यहाँ सन सिटीबाट चढेको व्यक्तिले यहाँ तपाईँको शहीद गेट आउँदा 30 रुपियाँ भाडा देखिएको छ, यो चाहिँ राज्यले तोके बमोजिमको यो रेट लिस्ट हो भने तपाईँ सही हुनुहुन्छ।
सही म सर
तर तपाईँले अन्यलाई पनि यो गलत गर्नुभएको छ कि या त्यहाँ रहेका प्यासेन्जरहरूबाट अन्य केही कुरा आएर ट्राफिक प्रहरीले तपाईँलाई कारवाही गरेको हो कि के थियो भन्नुहोस् त?
होइन सर, उहाँ कराइरहनु भएको नि उहाँ नै हो। उहाँले 30 रुपियाँ भाडामा 20 रुपियाँ मात्र भाडा दिनुभएको छ।
हजुर।
उहाँ कराइरहनु भएको नि उहाँ नै हो। उहाँले के भन्नुहुन्छ, मलाई त यसरी ठग्छ झन् अरूलाई कसरी ठग्छ, यहाँ कसरी चाहिँ ठगेको देखेँ त उहाँले देखाउनुहोस् न मलाई प्रुफ। उहाँले त यहाँ उल्टो ठगेको ठग्यो नि त मलाई। 30 रुपियाँ भाडामा 20 रुपियाँ पनि दिने, अझ ट्राफिक बोलाएर चिट पनि काट्न लाउने, म कतिसम्म अन्यायमा परेँ ल। म मात्रै होइन सर, यस्तो अन्याय त कति भोगिरहेछ। यो त म बाध्यता परेर अत्याचारै भएर म बोल्नु पर्ने बाध्यता भयो।
अहिले कहाँ छ गाडी तपाईँको?
मेरो गाडी त्यत्तिकै राखिरहेको छ सर, किनभने अब होइन त्यो त अब हिजो चिट काटेपछि त मलाई फाइन काटेपछि गाडी छोडिदियो।
कहाँ ट्राफिक प्रहरीले? हजुर,
अनि त्यसपछि मैले आज चाहिँ नभ्याएर अनि मैले गाडी त्यत्तिकै पार्किङमै राखिरहेको छु।
पार्किङमै।
हजुर,
भनेपछि को थिए ट्राफिक प्रहरीका?
ट्राफिक सर हुनुहुन्छ
हजुर, उहाँको नाम थाहा छ?
हलदार शेरबहादुर थापा।
ए हवलदार साहब हुनुहुन्थ्यो, ट्राफिकका हवलदार साहब शेरबहादुर थापा जो हुनुहुन्थ्यो भन्ने कुरा छ।
हजुर,
पक्कै पनि यो विषयमा हामी प्रत्यक्ष ट्राफिक महाशाखासँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। र अहिले यहाँ हेर्दाखेरि उहाँको भनाइअनुसार मध्य उपत्यका बस व्यवसायी तिनकुने लेखेको छ र भाडा दर वृद्धि भएको सम्बन्धमा भनेर 2078 12 महिना 28 गतेको समयमा यो रेट दर चाहिँ इस्यु गरिएको अवस्था देखिएको छ। र उहाँले भनेअनुसार सन सिटीबाट चढेका ती व्यक्ति आएर शहीद गेटमा उत्रिनुभयो, त्यहाँसम्मको भाडा सन सिटीबाट शहीद गेटसम्मको रेट चाहिँ 30 रुपियाँ देखिएको छ। अब प्रत्यक्ष हामी कुराकानी यो विषयमा यो मध्य उपत्यका बस व्यवसाय सङ्घसँग पनि हामी कुराकानी गर्छौँ र उहाँहरूका भनाइ के हुन्छन्, उहाँले जसरी भनिरहनु भएको छ उहाँका भनाइअनुसार र यो कागजमा उल्लेख भए अनुसारका कुराहरूमा पक्कै पनि यो उहाँले भनेका कुराहरू कतिको सत्य छन् भन्ने विषयमा हामीले अहिले निर्णय गर्नुभन्दा पनि सम्बन्धित ती व्यक्तिहरूसँग, सम्बन्धित बस व्यवसाय सङ्घ लगायत काठमाडौँ ट्राफिकका प्रवक्तासँग हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयासमा रहनेछौँ। त्यो अनुगमन टिमसँग पनि हामी कुराकानी गर्छौँ, के छ, कस्तो छ, अनुगमन कसरी चलिरहेको छ, आम नागरिक मर्कामा परेका छन् कि या चालक मर्कामा परेका छन् या व्यवसायकर्मी मर्कामा परेका छन् भन्ने विषयमा प्रत्यक्ष यहाँहरू समक्ष हामी कुराकानी गर्नेछौँ। कति फाइन ट्राफिक प्रहरीले कति फाइन हान्यो तपाईँलाई?
अब त्यो फाइन त अब भाडा बेसी दर लिएको भन्ने चिट यहीँ छ सर होइन।
हजुर,
अब त्यो यो त अब पर्ला नि 5000 सम्मको चिट पर्ला।
ए 5000 पर्यो है, 5000सम्मको फाइन हुन्छ।
हजुर म हजुर म हजुर
जुन जरिवाना तपाईँलाई गराइएको छ त्यो चाहिँ 5000को है।
हजुर त्यतिसम्मको यो भाडा उसमा त त्यही हो सर, 5000सम्मको, तर यहाँ हजारमा टिक पनि लागेको रहेछन्।
यहाँ ठिक छ, यहाँ पक्कै पनि यहाँ देखिएको छ 1000देखि 5000सम्म लेखिएको छ होइन।
हजुर त्यतिसम्म तिर्नु पर्छ।
अब कति हुन्छ यो अहिले थाहा छैन होइन।
हजुर त्यो कति लिन्छ त्यो थाहा छैन, तर त्यति चाहिँ तिर्नुपर्छ।
पक्कै पनि हामी यो विषयमा कुराकानी गर्नेछौँ ट्राफिक प्रहरीसँग।
अनि मेरो भनाइ सर के भने, मलाई जस्तो यस्तो सबै अरू साथीहरूलाई पनि नपरोस् मलाई जस्तो भनेर चाहिँ मैले यो कुरो उठाउनु लागेको गर्न पनि।
हजुर,
अब पेसेन्जर अरू कोही बोलेको छैन,
जस्तो त्यहाँ पेसेन्जरहरू उतारियो, त्यहाँ चाहिँ विवाद अन्यले पनि विवाद गरे कि धेरै रेट धेरै भाडा लिनुभयो भनेर केही छैन है।
कसैले विवाद कसैले कोही विवाद उहाँ एकजना उभिनु भएको अनुगमन टिम भनेर मलाई थर्काउनु, मलाई भन्दैन साथीहरूलाई थर्कायो।
उहाँ एकजना व्यक्तिले मात्रै म अनुगमन टिम हो भन्नुभयो।
अनि त्यसपछि तिमीहरूलाई मुद्दा हालिदिन्छु यता उता भने, अनि त्यसपछि महासङ्घ को हो र, यो के नेपाल सरकारभन्दा ठुलो हो भनेर उहाँले उहाँ महासङ्घको पनि बेइज्जत गर्नुभयो। अनि त्यसपछि
अब तपाईँको माग चाहिँ के छ भन्नुहोस् त,
मैले त ऊ अनुगमन टोली हो कि होइन छानबिन गर्नु पऱ्यो, उसलाई चाहिँ कानुन दायरामा ल्याउनु पऱ्यो। अनि मलाई उहाँले चाहिँ मलाई बोलेको मेरो 30 रुपियाँ भाडामा भन्दाखेरि मेरो भाडा लिस्टमा हुँदा हुँदै त्यो हामीले त्यसरी बोल्दाखेरि चाहिँ हामीलाई कानुनी कारबाही गरिसक्नुभयो उहाँहरूले होइन।
भन्ने तपाईँको माग
अनि उहाँले मलाई 20 रुपियाँ मात्रै भाडा दिनुभएको छ, 30 रुपियाँ भाडामा उहाँलाई चाहिँ के कारबाही गर्ने, कसले कारबाही गर्ने, उहाँलाई कस्तो कारबाही हुन्छ उहाँलाई, त्यो हुनु पऱ्यो। त्यो उहाँ को रहेछ त्यो छानबिन हुनु पऱ्यो। त्यो ट्राफिक सरले उहाँको अनि नम्बर, नाम, ठेगाना सबै टिप्नु भएको छ। किनकि हजुरले हिजो त्यसको नम्बर र नाम पठाइदिनु भन्नुभएको थियो, मलाई त्यो ट्राफिक सरले दिनु भएन, यसरी व्यक्तिलाई दिनु मिल्दैन, बरु म उपलब्ध गराइदिन्छु भनेर भन्नुभयो। अनि त्यो ट्राफिक सर पनि जानुभयो। त्यही भएर अनि उहाँ सरलाई चाहिँ मैले अघि नै त्यहाँ फोन गरेर सोधेको, हाम्रो ट्याम किपर समितिकै मान्छे छ त्यहाँ ड्युटीमा, अनि उहाँलाई सोधेको आज यहाँ ड्युटीमा आएको छैन उहाँ सर भनेर भन्नुभयो। अनि त्यहाँ अब हामी अब हजुरहरू कहाँ पुगेर अब उहाँ उसमा ट्राफिकको चाहिँ उसमा पुगेर चाहिँ नि उहाँलाई झिकाउनु पर्यो, अनि त्यो व्यक्तिलाई झिकाउनु पर्यो, अनुगमन टोली हो कि होइन, के कारणले थर्कायो, अनि किन चाहिँ यसरी चाहिँ चालक भन्दैमा चाहिँ अनि यसरी हेर्नु त भएन सर,
होइन, दुःख गरेर सबैले खान पाउनुपर्छ।
खाना पाउनु।
नेपाल सरकारले तोकेको कानुन बमोजिमको काम गर्ने सबैलाई अधिकार छ र तपाईँले नेपाल सरकारले साँच्चीकै यो भाडा दर जुन राखेको छ यो रेट अनुसार तपाईँले काम गर्नुभएको छ भने पक्कै पनि तपाईँ अन्यायमा परेका कुराहरू सत्य तथ्य बाहिर आउनुपर्छ। यो नेपालको प्रदेश नम्बर 3 सरकारको 2078 12 महिना 24 गतेको निर्णय अनुसार मिति 2079 1/1 देखि लागू हुने गरी वैज्ञानिक भाडा दर निम्न अनुसार भएको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूमा जानकारी गराउँदछौँ भनेर स्वयं यहाँ चाहिँ मध्य उपत्यका बस व्यवसाय सङ्घको चाहिँ यो रेड लिस्ट हो, यहाँ प्रत्यक्ष देखिएको छ र यो कहिलेदेखि लागू भएको भन्ने कुराहरू पनि यहाँ उल्लेख गरिएका छन्। तर यो सत्य हो साँच्चीकै भने पक्कै उहाँ अन्यायमा पर्नु भएको छ। उहाँको माग भनेको जसले यसरी चाहिँ कानुन हातमा लिने प्रयास गरे उनलाई कानुनी कारवाही हुनुपर्छ भन्ने उहाँको माग हो र सम्पूर्ण दर्शकले तपाईलाई हेरिरहनु भएको छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने सर, हामी दुःख गरेर हुन त म एउटा व्यवसाय पनि हो, म आफै चलाउँछु।
हजुर।
मैले त्यसरी हुन कुनै ठाउँमा गल्ती गरेको होला, नगरेको भन्न सकिँदैन।
हजुर।
तर त्यस्तो अनि ऊ त्यसरी मैले उहाँले त्यतिसम्म भनाइ खानुपर्ने चाहिँ मैले त्यसरी बढी भाडा लिएर ऊ गरेको पनि छैन अहिलेसम्म। अनि मेरो पनि गाडीमा यात्रुहरू अब जहिले अब गाडी चलाएर यत्रो वर्ष भयो, जहिले हिँडिरहने आफ्नो चिनेको यात्राहरू पनि हुन्छ, पेसेन्जरहरू हुन्छ, उहाँहरूको अगाडि मलाई त्यस्तोसम्म बेइज्जत गर्नुभयो उहाँले, त्यतिसम्म गर्न नहुने थियो।
हजुर। हजुर हजुर।
आफूले बनाएको भाडा लिस्ट त्यतिसम्म उहाँले कुरो गर्नुभयो होइन।
हजुर।
अनि त्यो कारण यस्तो चाहिँ जो कोलाई पनि नपरोस्। अब किनकि अब कुनै साथीहरूलाई पनि म जस्तै अन्यायमा परेछ भने यसरी कुरो उठाउनुहोस् भन्न चाहन्छु सर म चाहिँ।
पक्कै पनि दर्शक पनि उहाँका कुरा, उहाँ हुनुहुन्थ्यो मध्य उपत्यका बसका चालक सागर लामाजु। उहाँको गुनासो, म माथि अन्याय भयो, अभद्र व्यवहारहरू पनि भए र म अनुगमन टिमबाट खटिएको व्यक्ति हुँ। यो सन सिटीबाट शहीद गेटसम्म पुगेको नेपाल सरकारले तोकेको रेट भनेको 20 रुपियाँ हो, 30 रुपियाँ होइन भनेर 20 रुपियाँ दिएर ट्राफिक प्रहरीलाई बोलाएर कारबाही शुद्ध गराइयो भन्ने उहाँको गुनासो छ। यो विषयमा प्रत्यक्ष हामी कुराकानी गर्नेछौँ काठमाडौँ उपत्यका ट्राफिकका प्रवक्ताज्यूसँग, साथै अनुगमन टिमसँग पनि हामी कुराकानी गर्छौँ भने बस व्यवसाय सङ्घसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। निरन्तर जोडिनुहोला।